रबि लामिछाने सहित 22 जना विरुद्ध सुप्रिम सहकारी ठगीको पूरक मुद्दा दर्ता। हो दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने सहित 22 जना विरुद्ध रुपन्देही जिल्ला अदालतमा सुप्रिम सहकारी ठगी र सङ्गठित अपराधको पूरक मुद्दा दर्ता गरिएको छ। आरोप लगाइएको छ कि सुप्रिम सहकारीका 10,391 सदस्यहरूको बचतको 1 अर्ब 31 करोड रुपैयाँमा अपचलन गरिएको छ, जसमा 86 करोड रुपैयाँभन्दा बढी रकमको अपव्यय भएको छ। यो मुद्दामा रबि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी र सुप्रिम सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङका नाम पनि सामेल छन्। उक्त मुद्दामा 1.5 अर्ब, लगभग 1.5 अर्ब रुपैयाँको बिगो दावी गरिएको छ। रबि लामिछानेको विरुद्ध 4 करोड 15 लाख रुपैयाँ, पूर्व डीआईजी छविलाल जोशीको विरुद्ध 4 करोड 27 लाख र ओम प्रकाश गुरुङको विरुद्ध 4 करोड 96 लाख रुपैयाँको बिगो दावी गरिएको छ। यस घटनाले सहकारी क्षेत्रको छवि र विश्वासमा गम्भीर असर पुर्याएको छ र यसले भविष्यमा सहकारी व्यवस्थापनमा सुधार ल्याउने आवश्यकता रहेको संकेत गर्दछ। यो ठगीको घटनाले अन्य सहकारी संस्थाहरूमा पनि पारदर्शिता र जवाफदेहिता सुनिश्चित गर्नका लागि कडा निगरानी प्रणाली आवश्यकताको महत्त्वलाई उजागर गरेको छ। सहकारी क्षेत्रको विश्वसनीयता पुनर्निर्माण गर्नका लागि कानुनी प्रक्रियामा सुधार र पारदर्शिता ल्याउन सरकारले कडा कदम चाल्न आवश्यक छ। यस प्रकारको घटनाहरूको पुनरावृत्ति रोक्नका लागि आन्तरिक निगरानी र प्रभावकारी अडिट प्रणालीको आवश्यकता पनि देखिन्छ।